शरीरलाई शारीरिक र मानसिक रूपमा स्वस्थ राख्नु ठूलो चुनौती बन्दै गएको छ। शारीरिक स्वास्थ्य जति नै राम्रो भए पनि मानसिक स्वास्थ्य खराब भएको मानिस स्वस्थ हुँदैन। स्वस्थ मन र शरीर नै खुसी र सुखी हो। मिठो खाने रहरले हाम्रो भान्सा अस्वस्थकर बनेको छ। जिब्रोको स्वादका निम्ति चिल्लो, पिरो, धेरै अमिलो, धेरै गुलियो, धेरै नुनिलो, मसलेदार, तारेको, भुटेको खानेकुरासँगै मदिरा, चुरोट, खैनीले रोग लाग्ने मात्रा बढेको छ। हो, आज हामी यसै विषयवस्तु अन्तर्गत स्वस्थ जीवनशैलीका लागि 10 स्वास्थ्य सुझावहरू ल्याएर यस हेल्थ टिप्स जिडीमा आएका छौँ। सुरुदेखि अन्तसम्म कति पनि स्किप नगरिकन यो भिडियो हेर्नुहोला र यस हेल्थ टिप्स जिडी च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। यस हेल्थ टिप्स जिडी च्यानलका भिडियोहरू तपाईलाई मन पर्यो र तपाईलाई ज्ञानवर्धक लाग्यो भने अन्य तपाईको नजिकको आफन्तलाई पनि सेयर गर्न पनि नबिर्सिनुहोला। अब बढौँ आजको विषयवस्तुतर्फ। स्वस्थ जीवनशैलीका लागि 10 स्वास्थ्य सुझावहरू अन्तर्गत पहिलो रहेको छ पर्याप्त मात्रामा सुत्नुहोस्। पहिलो रहेको छ पर्याप्त मात्रामा सुत्नुहोस्। 7 देखि 8 घण्टाको निद्राले तपाईलाई दिनभरको लागि ताजा बनाउँछ, तर यसका लागि राति चाँडै सुत्ने र बिहान चाँडै उठ्ने गर्नुपर्दछ। अर्को रहेको छ बिहान उठ्ने बित्तिकै कुल्ला नगरी पानी पिउनुहोस्। जब हामी बिहान उठ्छौँ हाम्रो मुखको र्यालमा लाइसोजाइम इन्जाइम हुन्छ, जसले पेट र पाचन प्रणालीलाई सफा गर्न धेरै सहयोगी हुन्छ। त्यसैले बिहान ओछ्यानमा उठ्ने बित्तिकै 1 लिटरसम्म मनतातो पानीको चुस्की कुल्ला नगरी पिउनाले पेट पूर्ण रूपमा सफा र हल्का हुने गर्दछ। त्यसैगरी अर्को रहेको छ हल्का घामको खपत। बिहानको सूर्यको किरण उपभोग गर्नु भिटामिन डी को राम्रो स्रोत हो। यसले शरीरको छाला र आँखालाई स्वस्थ राख्नको लागि सहयोग गर्दछ। त्यसैगरी अर्को रहेको छ आफ्नो दैनिक आहारमा दुध र फलफुल समावेश गर्नुहोस्। बिहान र साँझको खानामा अथवा बिहान र साँझको खाजामा मौसमी फलफुल खाना नबिर्सिनुहोस् र बेलुकाको खानापछि 1 गिलास तातो दुध पिउनाले दिनमा 2 पटक र राति 4 पटक स्वास्थ्यमा सुधार हुने गर्दछ। त्यसैगरी अर्को रहेको छ बिहानको खाजा खानुपर्दछ। राम्रो स्वास्थ्यको लागि हिन्दीमा मात्र मेरो स्वास्थ्य बिहान प्रोटिन र कार्बोहाइड्रेट युक्त खाना खानुहोस्। बिहानको खाजा खाँदा दिनभर ऊर्जावान रहन्छ, जुन राम्रो स्वास्थ्यको सङ्केत हो। त्यसैगरी अर्को रहेको छ खाना खानुभन्दा आधा घण्टा अघि सलाद खाने गर्नुहोस्। सलाद खाना पचाउन निकै सहयोगी हुन्छ, किनभने सलाद खनिजको राम्रो स्रोत हो। सलाद खानुभन्दा आधा घण्टा अघि खानाले खानाको मात्रा पनि नियन्त्रणमा राख्छ। राम्रो स्वास्थ्यको लागि सबैभन्दा राम्रो स्वास्थ्य टिप्स कुन हो भन्ने कुरामा खाना खानुभन्दा आधा घण्टा अगाडि सलाद खानु वा खाना सँगसँगै सलाद खानु हो। खाना खाएपछि तुरुन्तै पानी पिउनु हुँदैन। अर्को रहेको छ खाना खाएपछि तुरुन्तै पानी पिउनु बानी राम्रो होइन। खाना खाएपछि जठराग्नि हाम्रो पाचन प्रणालीमा सक्रिय हुन्छ, जसले खाना पचेपछि त्यसबाट पोषक तत्त्व ऊर्जाको रूपमा सम्पूर्ण शरीरमा पुग्छ। तर खानासँगै वा तुरुन्तै पानी पिउँदा जठराग्नि सुस्त हुन्छ र खाना पाचन हुन सक्दैन, जसका कारण ऊर्जामा समन्वय हुँदैन। त्यसैगरी अर्को रहेको छ चिनी र नुन कम प्रयोग गर्नुहोस्। चिनी र नुनको अत्यधिक सेवनले रक्तचाप र मधुमेह जस्ता रोगहरू जन्माउँछ अथवा निम्त्याउँछ। तसर्थ यी दुईलाई नियन्त्रित मात्रामा प्रयोग गर्नु उत्तम स्वस्थ अथवा उत्तम स्वास्थ्य टिप्स हो। तपाईँले चिनीको मात्रा बढाउँदै जानुभयो भने सुगर बढ्ने सम्भावना बढिरहन्छ भने नुनको मात्रा बढाउँदै जानुभयो भने उच्च रक्तचापको जोखिम बढी हुने गर्दछ। त्यसैगरी अर्को रहेको छ खाना चपाएर मात्रै खाने गर्नुहोस्। हाम्रो मुखको खाना पचाउनका लागि उत्तम हुन्छ। हामीले जति धेरै खाना चपाउने गर्छौँ त्यति नै धेरै र्यालको इन्जाइमहरू खानामा मिसिन्छन्। खानाको टुक्रा कम्तीमा 30 देखि 35 पटक चपाउने प्रयास गर्नुहोस्। यी सुझावहरू राम्रो स्वास्थ्यका लागि धेरै महत्त्वपूर्ण जानकारी हो। त्यसैगरी अर्को रहेको छ भुइँमा बसेर खाने बानी बसाल्नुहोस्। जब हामी भुइँमा आरामसँग बसेर खाना खान्छौँ, शरीरको स्थिति प्राकृतिक हुन्छ, जसले शरीर र पाचन प्रणालीलाई बलियो बनाउँछ, साथै मेरुदण्ड र मांसपेशीलाई आराम मिल्छ। हो, यस्तै यस्तै प्रकारका सन्देशमूलक, चेतनामूलक, स्वास्थ्यवर्धक सामग्रीहरू हेरी ज्ञान प्राप्त गर्नको लागि एस हेल्थ टिप्स जिडी च्यानल हेर्दै गर्नुहोला। यसमा भएका अन्य भिडियोहरूलाई तपाईँको नजिकको मान्छेलाई अथवा नजिकको व्यक्तिहरूलाई सेयर गर्न पनि नबिर्सिनुहोला। कुनै एस हेल्थ टिप्स च्यानलप्रति सुझाव, सल्लाह, प्रतिक्रिया भए कमेन्ट बक्समा राख्न पनि नबिर्सिनुहोला। हवस् त, धन्यवाद।